The Egg by Andy Weir. तपाईँ घर फर्किँदै हुनुहुन्थ्यो, त्यही बेला मृत्यु भयो। यो एउटा कार दुर्घटना थियो। खासै केही विशेष थिएन, तर घातक भने अवश्य थियो। तपाईँले पत्नी र दुई सन्तान छोडेर आउनुभयो। मृत्यु दुःखदायी थिएन। एम्बुलेन्सका चिकित्सकहरूले तपाईँलाई बचाउन निकै कोसिस गरे, तर व्यर्थ भयो। तपाईँको शरीर यति चकनाचुर भएको थियो कि यो अवस्थामा मृत्यु नै राम्रो हुन्थ्यो। मलाई विश्वास गर्नुहोस्। अनि त्यही बेला तपाईँ मेरो सामुन्ने आउनुभयो। के भयो? म कहाँ छु? तपाईँ मर्नुभयो। त्यहाँ एउटा ट्रक थियो र त्यो चिप्लिरहेको थियो। हो। म मरे? हो, र यसलाई लिएर दुखी नहुनुहोस्, सबैजना मर्छन्। तपाईँ चारैतिर हेर्नुहुन्छ, वरिपरि केही पनि छैन, केवल शून्यता, तपाईँ र म मात्र। यो ठाउँ के हो? यो परलोक हो? लगभग यस्तै भनौँ। तपाईँ भगवान हुनुहुन्छ? हो, म भगवान हुँ। मेरा छोराछोरी, मेरी श्रीमती, उनीहरूको बारेमा के? उनीहरू ठिक हुन्छन्? यस्तै देख्न मनपर्छ। तपाईँ भर्खरै मर्नुभयो र तपाईँको मुख्य चिन्ता परिवारको लागि छ। यो राम्रो कुरा हो। तपाईँ मलाई आश्चर्य साथ हेर्नुहुन्छ। तपाईँलाई म भगवान जस्तो देखिँदिनँ। म केवल एउटा साधारण मानिस जस्तो देखिन्छु, वा सायद महिला, कुनै अस्पष्ट अधिकार भएको व्यक्ति जस्तो, बढीमा प्राथमिक स्कुलको शिक्षक जस्तो। चिन्ता नगर्नुहोस्, उनीहरू ठिक हुनेछन्। तपाईँका छोराछोरीले तपाईँलाई हरेक कुरामा पूर्ण मान्छेका रूपमा सम्झनेछन्। उनीहरू तपाईँप्रति घृणा पैदा गर्ने समय नै भएन। तपाईँकी श्रीमती बाहिर रुनेछिन्, तर मनभित्र राहत महसुस गर्नेछिन्। साँचो कुरा भन्नुपर्दा तपाईँहरूको वैवाहिक सम्बन्ध टुट्दै थियो। यदि यसले केही सान्त्वना दिन्छ भने उनी राहत महसुस गरेकोमा आफैलाई धेरै दोषी मान्नेछिन्। ओह, अब के हुन्छ? म स्वर्ग वा नर्क जान्छु कि के? दुवै होइन, तपाईँ पुनर्जन्म लिनुहुनेछ। ओहो, भनेपछि हिन्दूहरू सही थिए। सबै धर्महरू आफ्नै तरिकाले ठिक छन्। हिँड्नुहोस् मेरो साथमा। हामी शून्यतामा हिँड्छौँ। हामी कहाँ जाँदैछौँ? खासै कतै होइन, कुरा गर्दै हिँड्नु राम्रो लाग्छ। अनि यो सबको के अर्थ? के त अब पुनर्जन्म लिन्छु? अब त म खाली स्टेज जस्तो हुन्छु नि, एउटा शिशु जस्तो। यस जीवनमा मैले गरेका सबै अनुभव र कामहरूको केही अर्थ रहँदैन? होइन, तपाईभित्र तपाईँका सबै अघिल्ला जीवनहरूको ज्ञान र अनुभवहरू छन्। अहिले तपाईँलाई मात्र सम्झना छैन। म हिँड्न रोकिन्छु र तपाईँको काँध समात्छु। तपाईँको आत्मा तपाईँले कल्पना गर्न सक्ने भन्दा धेरै विशाल, सुन्दर र ठूलो छ। मानव मस्तिष्कले तपाईँको केवल एउटा सानो अंश मात्र समात्न सक्छ। यो जस्तै हो, पानी तातो छ कि चिसो भनेर हेर्न आफ्नै औँला गिलासमा डुबाउने जस्तो। तपाईँले आफ्नो सानो अंशलाई यो भाँडामा राख्नुहुन्छ र जब फिर्ता निकाल्नुहुन्छ, त्यसले प्राप्त गरेका सबै अनुभवहरू तपाईसँगै आउँछन्। तपाईँ पछिल्ला 48 वर्षदेखि मानव शरीरमा हुनुहुन्छ, त्यसैले तपाईँले अझै आफ्नो विशाल चेतनाको बाँकी भाग महसुस गर्नुभएको छैन। यदि हामी यहाँ लामो समय बस्ने हो भने तपाईँलाई सबै कुरा सम्झना आउन थाल्छ, तर प्रत्येक जीवनबीच यसो गर्नुको अर्थ छैन। म कति पटक पुनर्जन्म लिइसकेको छु त? धेरै धेरै पटक, धेरै फरक फरक जीवनहरूमा। यो पटक तपाईँ सन् 540मा चिनिया किसानको छोरी हुनुहुनेछ।
एक किसान केटी। पर्खनुहोस्, के भन्नुभयो? मलाई समयमा पछाडि पठाउँदै हुनुहुन्छ? ठ्याक्कै भन्नुपर्दा त्यसो होइन, तर टेक्निकल्ली भन्नुपर्दा हो। तर समय जसरी तपाईँ बुझ्नुहुन्छ, यो केवल तपाईँको ब्रह्माण्डमा मात्र अस्तित्वमा छ। म आउने ठाउँमा, म जहाँबाट आएको हुँ, त्यहाँ कुराहरू फरक छन्। तपाईँ आउने ठाउँ? हो नि, म पनि कतैबाट आएको हुँ, अर्कै ठाउँबाट। र म जस्ता अरू पनि छन्। तपाईँलाई त्यहाँ कस्तो छ भनेर जान्न मन लाग्ला, तर साँच्चै भन्दा तपाईँ बुझ्नुहुन्न। ओहो, तर पर्खनुहोस्, यदि म समयमा अरू ठाउँमा पुनर्जन्म लिन्छु भने म कुनै बेला आफैसँग भेट भएको पनि त हुन सक्छु नि। अवश्य हो, यो सधैँ हुन्छ र दुवै जीवनले केवल आफ्नो आयुको मात्र चेतना राख्छन्, त्यसैले तपाईँलाई थाहा नै हुँदैन। यसो हो भने यो सबको के अर्थ त? साँच्चै तपाईँ मसँग जीवनको अर्थ सोध्दै हुनुहुन्छ? यो अलि स्टेरियोटिपिकल भएन र? यो त जायज प्रश्न हो नि। म तपाईँको आँखामा हेर्छु। जीवनको अर्थ मैले यो सम्पूर्ण ब्रह्माण्ड बनाउनुको कारण तपाईँ परिपक्व हुनुहोस् भनेर हो। यो सबको अर्थ तपाईँलाई परिपक्व बनाउनु हो। मानव जाति परिपक्व होस् भन्ने होइन, केवल तपाईँ। मैले यो सम्पूर्ण ब्रह्माण्ड तपाईँका लागि मात्र बनाएको हुँ। प्रत्येक नयाँ जीवनसँग तपाईँ बढ्नुहुन्छ, परिपक्व हुनुहुन्छ र ठुलो तथा महान बुद्धि बन्नुहुन्छ। केवल म? अरू सबैको के? अरू कोही छैनन्, यो ब्रह्माण्डमा तपाईँ र म मात्र छौँ। तर पृथ्वीका सबैजना मानिसहरू, जीवजन्तुहरू सबै तपाईँका फरक फरक अवतारहरू हुन्। पर्खनुहोस्, म सबैजना हुँ? हो, अब तपाईँले बुझ्नुभयो। म ती हरेक मानव हुँ जो आजसम्म बाँचेका थिए वा जो भविष्यमा बाँच्नेछन्। हो। म अब्राहम लिङ्कन हुँ र तपाईँ जोन विल्स बुथ पनि। म हिटलर हुँ र तपाईँ उनले नै मारेका लाखौँ पनि हो। म येशू हुँ। हो, र तपाईँ नै उनीहरूका सबै अनुयायीहरू पनि। तपाईँ एकदमै चुप लाग्नुहुन्छ। जतिपटक तपाईँले कसैलाई पीडा दिनुभयो, तपाईँले आफैलाई पीडा दिनुभएको थियो। तपाईँले गरेको हरेक दयाको काम आफैप्रति गरेको थियो। कुनै पनि मानिसले भोगेको हरेक सुख र दुःखको क्षण तपाईँले भोगेको थियो वा भोग्नुहुनेछ। किन यो सब किन गर्नुहुन्छ? किनभने तपाईँ कुनै दिन म जस्तै बन्नुहुनेछ। किनभने तपाईँ त्यस्तै हो। तपाईँ मेरो जातका हुनुहुन्छ। तपाईँ मेरो सन्तान हुनुहुन्छ। वाह, भने म भगवान हुँ। अझै होइन, तपाईँ अझै भ्रूण अवस्थामा हुनुहुन्छ। तपाईँ बढ्दै हुनुहुन्छ। जब तपाईँले समयभरि हरेक मानव जीवन बाँचिसक्नुहुन्छ, तब तपाईँ जन्मन पर्याप्त परिपक्व हुनुहुनेछ। भने यो सम्पूर्ण ब्रह्माण्ड यो केवल एउटा अन्डा। अब तपाईँको अर्को जीवनतर्फ जाने समय भयो। र यसरी म तपाईँलाई तपाईँको बाटो पठाएँ र बिदा गरेँ।